स्वास्थ्य क्षेत्रतर्फ सबैभन्दा पहिला त हाम्रो नगरपालिकाभित्र जुन चारवटा पिएचसी थियो, हेल्थ पोस्ट थियो, एउटा पिएचसी थियो, त्यो हेल्थ पोस्ट र पिएचसीले चाहिँ आफ्नो स्पिडमा जुन काम गर्नुपर्ने त्यो काम भएको थिएन र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले सबैभन्दा पहिला स्तर उन्नति गऱ्यौँ। र अहिले हाम्रो पिएचसीमा लु स्थित हाम्रो पिएचसी छ, त्यो पिएचसीमा दैनिक चाहिँ के भन्दाखेरि तपाईँको यो ड्युरिङ the period pandemic पिरियडमा पनि 100देखि 150 जना बिरामीले दैनिक हामीले चाहिँ के भन्दाखेरि बिरामीले सेवा दिइरहेछौँ। हाम्रो त्यहाँ हामीले फिभर क्लिनिक हामीले सबैभन्दा सुरुमा हामीले फिभर क्लिनिक पनि चलायौँ कोभिडलाई हेरेर। त्यसपछि त्यसलाई स्तर उन्नति, त्यसको सरसफाइदेखि त्यहाँ आवश्यक पर्ने एक्सरे मेसिनको स्थापना गऱ्यौँ। त्यसपछिबाट आएर औषधिको कहिले पनि अभाव नहुने मेकानिजमलाई डेभलप गऱ्यौँ। हामीले इन्भेन्ट्रीलाई, औषधिको इन्भेन्ट्री ल्याबलाई हामीले त्यो व्यवस्थित गऱ्यौँ, जो कोही गएर हेर्न सक्नुहुन्छ। त्यसपछिबाट आएर हामीले चाहिँ डेन्टल त्यहाँ चाहिँ डेन्टलको आवश्यकता भएकोले डेन्टल सर्भिस हामीले दियौँ। हामीले डेन्टल चेयरहरूदेखि लिएर त्यसको उपचारको व्यवस्थालाई मिलायौँ। यो चाहिँ किस सर्भिससँग मिलेर हामीले गरेका छौँ। र त्यसपछिबाट आएर चाहिँ बच्चाहरूलाई जुन चाहिँ अब समयभन्दा अगाडि नै जन्मिन्छन् अथवा आमाको पेटमा बच्चा पानी जुन पिउँछन् र त्यो पानी खान्छन्, त्यस्ता बच्चाहरूको उपचारको लागि हामीले एउटा मेसिनको व्यवस्था गऱ्यौँ त्यहाँ, किनभने हामीले 24 घन्टा बर्थिङ सेन्टरको हामीले व्यवस्था गऱ्यौँ। र त्यसपछि हामीले अरू चारवटा स्वास्थ्य चौकीहरूको स्तर उन्नति गऱ्यौँ र अहिले 10 वडामा चाहिँ हामीले चाहिँ के भन्दा सर्भिस दिएका छौँ। र स्वस्थ नगर अभियान अन्तर्गत महालक्ष्मी नगरपालिकाले किस्ट हस्पिटलसँग पनि टाइअप गर्यो। टाइअप गरेर त्यहाँको बासिन्दाहरूलाई हरेक उपचारमा चाहिँ 15% छुट दिने, चाहे त्यो ओपिडी होस् चाहे त्यो मेजर सर्जरी होस्, हजुर, कि चाहे जेनरल बेडमा बसुन् चाहे चाहिँ के भन्दाखेरि डिलक्स रुममा बसुन्, टोटलको 15%को छुट उहाँहरूले पाउनुहुन्छ।
त्यो जोसँग महालक्ष्मी नगरपालिकाभित्रको नागरिकता छ, स्थायी या अस्थायी?
यो मेकानिजम बसाइसराई गरेर ल्याउनु पर्यो या स्थायी बासिन्दाहरू बसाइसराई लिएर आउनु भएको र आदिवासीहरू, उहाँहरूलाई हामीले त्यो सुविधाको व्यवस्था गऱ्यौँ। र त्यसपछिबाट ज्येष्ठ नागरिकहरू र अरू र सामाजिक सुरक्षा पाउनेहरूलाई हामीले चाहिँ औषधि उपचार खर्च चाहिँ भनेर मासिक रूपमा चौमासिक रूपमा हामीले 500 रुपियाँ हामीले दिएका छौँ स्वस्थ जीवनको लागि भनेर गरेका छौँ। यसरी महालक्ष्मी नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई चाहिँ प्रमुख प्राथमिकताका साथ उठाएको छ र त्यो अनुसार नगरपालिकाको स्वास्थ्य अभियान अन्तर्गत हामीले जस्तो यो कोभिडकै बेलामा डिफ्रेन्ट चाहिँ प्लेसेसहरूमा हामीले हेल्प डेस्कहरू राख्यौँ, त्यो फिभर मोनिटरिङ गर्नेदेखि काउन्सिलिङ गर्ने कामबाट देख्यौँ। र कक्षा 8 को परीक्षा सञ्चालन गर्दा हामीले हरेक केन्द्रीकृत परीक्षामा विद्यार्थीहरूलाई चाहिँ हेल्प डेस्क मार्फत चाहिँ हामीले उहाँहरूको फिभर मोनिटर गरेर मात्रै हामीले परीक्षा दियौँ र जसलाई अलिकति फिभर आएको छ अथवा रुवाखोकी लागेको छ भने उहाँहरूलाई छुट्टै रुममा राखेर हाम्रो चाहिँ अन्डर सुपरभिजन चाहिँ हाम्रो हेल्थ वर्करको सुपरभिजन डाक्टरहरूको गऱ्यौँ। र अहिले यो कोभिडमा हाम्रो चाहिँ जति होम आइसोलेसनमा बस्नु भएको छ, हस्पिटलमा बस्नु भएको छ, उहाँहरूलाई हाम्रो दैनिक दुईचोटि चाहिँ टेलिफोनबाट चाहिँ उहाँहरूको चाहिँ फिभर मोनिटरिङ गर्ने, उहाँहरूको हेल्थ स्ट्याटस कस्तो छ उहाँहरूलाई हामीले भनेका छौँ। आफैले फिभर मोनिटर गर्ने बिहान बेलुका दिउँसो, त्यसपछि अक्सिजन नाप्ने आफ्नो चाहिँ के छ, त्यसपछि ज्वरो आएको खोकी आएको यी भाइटल स्ट्याटस लिन दुईचोटि लगाउँछौँ र आवश्यकता अनुसार उहाँहरूलाई चाहिँ आइसोलेसनमा पठाउनु पर्ने या हस्पिटलमा ट्रान्सफर गर्ने यो कामलाई पनि नियमित गरेका छौँ। र कोभिडलाई मात्रै बोक्नको लागि एउटा डेडिकेटेड हामीले एम्बुलेन्सको व्यवस्था गरेका छौँ। र अरू यसरी चाहिँ के भन्दाखेरि यो कोभिडको बिचमा हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरू कोहीले पनि सेवाबाट चाहिँ अवरुद्ध नहुन् र उहाँहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो पर्यो जसको चाहिँ घरमा कोही पनि काम गर्ने मान्छे छैन, छोरा छोरी बुहारी कोही छैन, ज्येष्ठ नागरिकहरू छन्, अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूलाई चाहिँ घरमै गएर सुविधा दिने व्यवस्थालाई हामीले मिलाएका छौँ।